नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। आजको कार्यक्रममा श्रम गरेर विदेश जाने श्रमिकका लागि सामाजिक सुरक्षा कोषले दिने सुविधाका बारेमा कोषका निर्देशक उत्तम राज नेपालसँग कुराकानी गर्दैछौं। साथमा वैदेशिक रोजगार बोर्ड सचिवालयको कल्याणकारी कामहरूको जानकारी र सूचना सन्देशहरू पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
हे सबैजना समान पूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा। सिप सिकौँ बेलामा नै अनि खोजौँ कामा, इज्जत हुन्छ समाजमा कमाइन्छ दामा। सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै परे दक्ष बनाऊ लागौँ तालिम लिन। सिकौँ सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान।
वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने निशुल्क सिप तालिम लिई दक्ष बनौ। थप जानकारीका लागि श्रम कल सेन्टरको नम्बर 1141 मा सम्पर्क गरौँ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
विक्रमसम्म 2075 मंसिर 11 गते आजकै दिनदेखि संगठित निजी क्षेत्रका प्रतिष्ठान र श्रमिक विक्रमसम्म 2079 चैत्र 8 गतेदेखि वैदेशिक रोजगारी तथा स्वरोजगारीमा रहेका व्यक्ति र विक्रमसम्म 2080 श्रावण 31 गतेदेखि अनौपचारिक क्षेत्र देशभित्र स्वरोजगारीमा रहेका व्यक्तिहरूलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्ने कार्य निरन्तर रूपमा अगाडि बढिरहेको छ नै। सामाजिक सुरक्षा कोषमा 19 लाख भन्दा बढी वैदेशिक रोजगारीमा भएका श्रमिकहरू आबद्ध भइसकेका छन्। श्रम स्वीकृति गर्दा अनिवार्य रूपमा अचेल सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ, जुन वैदेशिक रोजगार विभागको श्रम गर्ने सिस्टममा नै देखाउँछ। आज हामी कोषको 8औं सामाजिक सुरक्षा दिवसको अवसरमा श्रम गरेर विदेश जाने श्रमिकका लागि कोषले दिने सुविधाका बारेमा निर्देशक उत्तम राज नेपालसँग कुराकानी गर्दैछौं।
जीवनमा आइपर्ने सम्पूर्ण जोखिमहरू जस्तै बिरामी हुँदाखेरि अथवा दुर्घटनामा अशक्तता हुँदाखेरि र वृद्ध अवस्थामा जति पनि जोखिमहरू आउँछन् त्यो सबै जोखिमलाई व्यवस्थापन गर्नको लागि सामाजिक सुरक्षा कोषले योजनाहरू अवलम्बन गरेको छ। के छ त भन्दाखेरि हाम्रो अहिले एयरपोर्टमा आउने कुराहरू जस्तै 8वटा त्यो डेथ बक्स आए अथवा टोटल तपाईँको चाहिँ अङ्गभङ्ग हुनुभयो अनि विदेशमा काम गरिराख्नु भएको छ, उहाँको स्पाउस अथवा छोराछोरी बिरामी पर्नुभयो र बुढेसकालमा विदेशमा काम गर्नुभयो तर बुढेसकालमा चाहिँ केही पनि भएन, पेन्सन पनि भएन जुन भन्ने एउटा थिम छ, त्यसलाई चिर्नको लागि वैदेशिक रोजगारमा जानुहुन्छ।
हजुर
उहाँहरूले सामाजिक सुरक्षा कोषमा नियमित रूपमा पैसा हाल्नुभयो भने कथम कदाचित कसैको डेथ भइगयो भने उहाँको परिवारलाई आजीवन पेन्सन दिने, अङ्गभङ्ग टोटल डिजेबल भएको अवस्थामा उहाँलाई आजीवन जसको अङ्गभङ्ग भएको छ उहाँ आजीवन उहाँलाई पनि पेन्सन दिने, जो व्यक्ति विदेशमा श्रम गरिराख्नु भएको छ उहाँको परिवारको सदस्य उहाँको श्रीमान अथवा श्रीमती अथवा बच्चा बच्ची बिरामी पर्नुभयो भने नेपालको अस्पतालमा उहाँहरूले गुणस्तरीय स्वास्थ्य सहज सरकारी दर रेटमै विभिन्न तोकेका अस्पतालमा पाउने र बुढेसकालमा पनि उहाँहरूलाई पेन्सन उपलब्ध गराउने एउटा कार्यक्रम भएकोले सामाजिक सुरक्षा कोष सम्पूर्ण विदेशमा रहनुहुने श्रमिकहरूलाई आह्वान गर्दछ कि तपाईँहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहोस्, त्यसमा नियमित रूपमा पैसा हाल्नुहोस्, केवाइसी अपडेट गर्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूको सामाजिक सुरक्षा चाहिँ सुरक्षित हुन्छ भन्ने कोषले आह्वान गर्दछ।
हजुर हजुर। सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको पक्षमा काम गर्छ। यहाँले भने जस्तै मृत्यु भएमा, अङ्गभङ्ग भएमा, परिवारलाई चाहिँ केही स्वास्थ्य सम्बन्धी समस्या भएमा अथवा पेन्सनकै कुरा गर्नुहोस्, यी कुराहरूमा काम गर्दै गर्दाखेरि यसमा सहभागी हुने कुराहरू हुन्छन्। कसरी सहभागिता जनाउन सकिन्छ यसमा?
अहिले सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई दुई किसिमले यहाँ आबद्ध गराउँछ। एउटा चाहिँ उहाँहरूले श्रम स्वीकृति गर्ने बेलामै सामाजिक सुरक्षा कोषमा तोकिएको रकम राख्नुपर्छ र नवीकरण गर्दाखेरि पनि उहाँहरूले सामाजिक सुरक्षा कोषमा पैसा राखेपछि मात्रै उहाँहरू चाहिँ त्यो श्रम स्वीकृतिको लागि र नवीकरणको लागि इलिजिबल हुनुहुन्छ। त्यो राख्ने सन्दर्भमा चाहिँ अहिले हामीले के छ भने सामाजिक सुरक्षा कोषमा राख्ने पैसा चाहिँ मेन पावरले लिने पैसा हो कि के हो कि भन्ने छ। यो चाहिँ तपाईँ र तपाईँको परिवारको भविष्यको एउटा सुरक्षा कवच हो। अहिले तपाईँले जुन पैसा नियमित रूपमा मासिक रूपमा सामाजिक सुरक्षा कोषमा राख्नुभयो भने तपाईँको बुढेसकाल अथवा विभिन्न जोखिमहरू म्यानेज हुन्छ। त्यसैले म सम्पूर्ण साथीहरूलाई के एउटा आह्वान गर्छु भने सामाजिक सुरक्षा कोषमा श्रम स्वीकृति गर्दा अथवा नवीकरण गर्दाखेरि राखिने पैसा मेन पावरलाई दिने पैसा होइन, यो चाहिँ तपाईँ र तपाईँको परिवारको सामाजिक सुरक्षा कवच हो। तर त्यसमा नियमित रूपमा पैसा राख्नुपर्छ। विदेशबाट पनि पैसा राख्न सकिन्छ, नियमित भनेको मासिक रूपमा राख्नुपर्छ र स्वदेशबाटै पनि उहाँले रेमिट्यान्सको रूपमा घरमा पैसा पठाउनुहुन्छ। घरको कोही मेम्बरले, म्याडम हुनुहोला, सर हुनुहुन्छ होला अथवा छोराछोरी कसले उहाँको अकाउन्टमा नियमित रूपमा सामाजिक सुरक्षा कोषमा पैसा राख्न सक्नुहुन्छ। त्यसैले नियमित रूपमा राख्ने र केवाइसी अपडेट गरिसकेपछि तोकेको अस्पतालमा गएर उहाँले स्वास्थ्य सुविधाहरू पनि लिन सक्नुहुन्छ।
यहाँले भन्नुभयो नि विदेशबाट पनि राख्न सकिन्छ भन्नुभयो, कसरी राख्ने विदेशबाट?
विदेशबाट राख्नेमा विभिन्न पेमेन्ट गेटवे छन्, विभिन्न ब्याङ्कका अनि हाम्रो ई सेवाका पेमेन्ट गेटवे विभिन्न देशमा विभिन्न प्रकारका छन्।
हजुर,
जस्तै ग्लोबल आइएमई ब्याङ्कका गेटवेहरू उहाँ छन्, त्यहाँबाट पनि उहाँहरूले पैसा राख्न सक्नुहुन्छ। ई सेवाबाट पनि सिधा पैसा राख्न सक्नुहुन्छ। त्यसैले एउटा चाहिँ त्यो छ विदेशबाटै होइन, विदेशमा हाम्रो समय मिल्दैन पैसा राख्ने हो भने उहाँले रेमिट्यान्सबाट नेपालमा राखेर पनि उहाँको परिवारको सदस्यले उहाँको कन्सेन्टमा युजर आइडी र पासवर्ड युज गरेर सामाजिक सुरक्षा कोषमा पैसा राख्न सक्नुहुन्छ।
यो पैसा राख्दाखेरि यति नै राख्ने भन्ने छ या निश्चित तोकेको छ?
तोकिएकै हुन्छ, निश्चित तोकिएकै हुन्छ। वैदेशिक रोजगारीमा जाँदाखेरि राख्ने पैसा पनि तोकिएको हुन्छ, जुन तपाईँले श्रम गर्दाखेरि राखिने भन्ने, जस्तै इन्सुरेन्समा सर्टेन पैसा, सामाजिक सुरक्षा कोषमा सर्टेन पैसा यो भन्ने छ, त्यसमा चाहिँ एउटा मोडरेट पैसा राख्नुपर्छ र त्यो चाहिँ जति राखिन्छ त्यो नियमित रूपमा सामाजिक सुरक्षाको सिस्टममा यति राख्ने भन्ने पनि देखिन्छ। त्यसैले त्यसलाई राख्दै गइयो भने त्यो एकुमुलेट हुँदै जाने हो, कलेक्सन हुँदै जाने हो।
यति नै पैसा भने निश्चित तोकिएको हुन्छ या आफू इच्छा अनुसार चाहिँ बढी पनि राख्न सकिन्छ यसमा?
बढी पनि राख्न सकिन्छ, तोकिएको मिनिमम सिस्टममै देखाउँछ, त्योभन्दा बढी पनि उहाँहरूले त्यो पैसा राख्न सक्नुहुन्छ।
हजुर, वैधानिक रूपमा श्रम गरेर विदेश जानेहरूले त सामाजिक सुरक्षा गर्नुपर्छ नै। त्यहाँ गइसकेपछि धेरै श्रमिकहरूले यो सेवा नलिएका कुराहरू पनि आइरहेका छन्, यो कोष पैसा जम्मा नगरेका कुराहरू पनि सुनिन्छन्। यसको लागि कसरी नियमितता गर्न सकिन्छ? केही प्रावधानहरू पनि थप पनि छन् कि? मैले जोड्न खोजेको यहाँबाट जाँदाखेरि चाहिँ उहाँले सामाजिक सुरक्षामा जानुभयो, त्यहाँ गएर टुट भयो, फेरि चाहिँ नवीकरण गर्दाखेरि गर्नुपर्ने हुन्छ, त्यो वैधानिक हुन्छ कि हुँदैन, के हुन्छ?
हामीले हुन्छ, त्यो वैधानिकै हुन्छ। नवीकरण गर्दाखेरि अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा राख्नुपर्छ। अहिलेको एउटा रियालिटी के छ भने एक किस्ता उहाँहरूले राख्नुहुन्छ जुन मेन्डेटरी छ, त्यो नभइकन श्रम स्वीकृति पनि हुँदैन, नवीकरण पनि हुँदैन।
हजुर, हो,
तर त्योभन्दा पछाडि उहाँहरूको त्यो सोचाइ कस्तो हुन सक्छ भने यो चाहिँ एउटा बर्डन जस्तो भन्ने हुन्छ, त्यो बर्डन होइन, त्यो सुरक्षा कवच हो। तपाईँहरूले आफ्नै साथीहरूको पनि यहाँ औषधि उपचार कसरी हुन्छ, तपाईँहरूले आउँदाखेरि के के सुविधा पाउनु भएको छ, छुटहरू के के पाउनु भएको छ भन्ने व्यापक चिजहरू चाहिँ तपाईँको साथीबाट पनि बुझ्न सक्नुहुन्छ। हामीले पनि गर्छौँ र हामीले नेपालमा अथवा विदेशमा क्याम्पेनहरू पनि गर्दैछौँ, जहाँ डेस्टिनेसन बढी भएका जस्तै मलेसिया, कतार, दुबईमा हामी आफै गएर पनि कार्यक्रमहरू गरिरहेका छौँ भने नेपालमा पनि बढी जस्तै मध्य प्रदेशमा बढी वैदेशिक रोजगारीमा जाने जनसङ्ख्या हुनुहुन्छ भने उहाँको परिवारसँग पनि हामीले त्यहाँ बसेर इन्टरेक्सन कार्यक्रम गर्दैछौँ। त्यति मात्रै नभएर हामीले युट्युबमा अरू विभिन्न रिलहरू मार्फत पनि गुड न्युजहरू, ती बेस्ट प्र्याक्टिसहरू पनि हामीले सेयर गरिराखेका छौँ। त्यसैले हामीले के भन्छौँ भने एउटा तपाईँहरू जब विदेश जानुहुन्छ, विदेश जाँदाखेरि सामाजिक सुरक्षा कोषमा एक किस्ता हाल्नुहुन्छ, एक किस्ता हालेपछि महिनै पछि हाल्नुपर्छ सुविधा पाउनलाई।
हजुर,
विदेशबाट तथा स्वदेशबाट दुवै किसिमले हाल्न सकिन्छ। हालिसकेपछि हजुरले र हजुरको परिवार, जस्तै हजुर जानुभयो, उहाँको परिवार म्याडम हुनुहुन्छ अथवा बच्चा हुनुहुन्छ भने फोटोसहितको केवाइसी अपडेट गरिसकेपछि जब तपाईँले तपाईँको परिवारको सदस्यले सामाजिक सुरक्षा कोषले तोकेको अस्पतालमा जाँदाखेरि त्यो कार्ड देखाउनुहुन्छ, त्यति बेलै प्राइभेट अस्पतालमा अथवा सरकारी अस्पताल, मेडिकल कलेज सबैमा सरकारी दर रेटमा 20% मात्रै तिर्ने गरी एकदम गुणस्तरीय स्वास्थ्यको सहज पहुँच स्थापित गर्नको लागि यो कार्यक्रम ल्याइएको।
सुविधा लिन कतिको झन्झटिलो छ? नेपालमा धेरै यस्ता किसिमका कार्यक्रमहरू झन्झटिला छन् भन्ने कुराहरू पनि सुनिन्छन् होइन, त्यो कुराहरू पनि आइरहेका छन्।
हजुरले भनेको सन्दर्भ ठिकै छ। सामाजिक सुरक्षा कोष सार्वजनिक सेवा प्रदायक संस्थाहरूलाई एउटा पब्लिक सर्भिस डेलिभरी कसरी दिनुपर्छ भन्ने बेन्चमार्क इस्टाब्लिस गर्न खोज्दैछ। सार्वजनिक निकायमा हामीले रियल टाइम पेमेन्ट गर्छौँ। हामी पेन्डिङलाई कुनै पनि चिज राख्दैनौँ, जिरो पेन्डिङ हो र एउटा उच्च स्तरको सदाचारिता हाम्रो सिस्टम र कल्चर हो सेवा प्रवाहको। त्यसमा भने के भने कुनै अस्पतालमा हाम्रो क्लाइन्ट जानुभयो, उहाँले रेस्पोन्सिभ तरिकाले पोलाइट भएर काम गरिदिनुपर्छ। त्यसको जवाब किन गर्ने भन्ने सन्दर्भमा हामीले के भने सामाजिक सुरक्षा कोषले आफ्नो कर्तव्य निर्वाह गरेको छ कि सम्पूर्ण अस्पतालले पठाएका क्लेमहरू मजाले रिभ्यू गरेर त्यही दिन हामी उहाँहरूलाई पैसा रिइम्बर्स गर्छौँ। हामीले त्यसरी गरिराखेका छौँ। हामीले पेन्डिङ राखेका छैनौँ कुनै पनि चिज। हामी रेस्पोन्सिभ छौँ, हामी उच्च नैतिक तपाईँको चाहिँ आचरण प्रदर्शन गरिराखेका छौँ र हामीले पनि के गर्छौँ भने अस्पताललाई पनि यो किसिमले हाम्रा क्लाइन्टलाई यो तरिकाले तपाईँले ट्रिटमेन्ट गरिदिनुपर्छ भने चाहिँ अहिले गरिराख्नु भएको छ। यदि कुनैमा भएन भने उहाँले सिधै हामीलाई भनेपछि हामीले अस्पताललाई तत्काल फोन गरेर चिठी पठाएर के गरी हुन्छ, हामीले उहाँहरूलाई चाहिँ ट्रिटमेन्टमा एकदम सुविस्ता दिन्छौँ।
सामाजिक सुरक्षा कोषमा सहभागिता हुने ग्राफ के छ? बढ्दो, घट्दो अथवा बिचमा छोड्ने दर के छ?
वैदेशिक रोजगारीमा जानुहुन्छ कम्पलसरी हाल्नै पर्छ।
हजुर
तर हजुरले भनेको कुरा चाहिँ अघि यहाँ अलिकति कुरा पनि आएको थियो, जस्तै नियमितता भन्ने सन्दर्भ छ नि, एक किस्ता हाल्यो, एक किस्ता हालिसकेपछि यो पैसाले काम गर्दैन होला भन्ने लाग्यो भने उसले किस्ताले त पैसा हाल्दैन।
हजुर
तर अहिले नियमितताको ग्राफ चाहिँ ग्रेजुअली राम्रै बढेको छ। त्यसले चाहिँ के भयो भने माउथ टु माउथ पनि भयो, यो त हाल्ने नहुने रहेछ है, सामाजिक सुरक्षा कोषले त विराटनगरको नोबेलबाट, पोखराको चरकबाट, काठमाडौँको केएमसी अथवा ओम फ्रन्टलाइन यस्ता यस्ता अस्पतालबाट पनि सुविस्ताले चाहिँ सर्भिस दिँदो रहेछ है, मेरो त परिवारको सदस्य लिए ल तिमीले गर भने हाम्रो साथीहरूले पनि कम्युनिकेट गरेको आधारमा अहिले चाहिँ एउटा के छ भने इन्ट्रेस्टिङली त्यो ग्राफ चाहिँ बढिराखेको छ। कुन शर्तमा भने नियमित रूपमा पैसा हाल्ने। हामीले पेमेन्ट गेटवे पनि बढी खुल्ला गरेका छौँ, यहाँबाट पनि हाल्ने भनेर छौँ, हामीले प्रोसेसहरूलाई पनि गरेका छौँ र युट्युबमा पनि यसरी यसरी हाल्ने भनेर हामीले विभिन्न त्यो ट्युटोरियल मेटेरियल्सहरू बनाइसकेपछि अहिले बढ्ने क्रम चाहिँ एकदमै बढी छ।
हजुर
महिनामा 12 महिना हाल्ने सङ्ख्या पहिले धेरै कम थियो, अहिले महिनामा 12 हाल्ने सङ्ख्या धेरै बढी छ।
हजुर
र यो म्यासेज हामीले पुर्याउनु पर्ने के छ भने यो तपाईँको कार्यक्रम हो। जसरी तपाईँ त्यहाँ कुनैमा जानुहुन्छ, जस्तै इक्जाम्पलको लागि मैले मलेसियामा भने मलेसियाको त्यहाँपछि पर्केसो भन्ने एउटा छ, पर्केसो भन्ने छ। त्यो पर्केसोले त्यहाँ हाम्रा श्रमिकहरूलाई, त्यहाँका आफ्ना श्रमिकलाई मजाले सोसल प्रोटेक्सन दिइराखेको छ।
हजुर।
हामी अरू कुनै देशमा जान्छौँ, त्यो जाँदाखेरि कम्प्लिट सामाजिक सुरक्षामा हामी चाहिँ गइराखेको छौँ भनेपछि यो नेपालले संविधान त लन्च गरेको कार्यक्रम हो र यो ट्रस्टेड छ। हामीले सर्भिसबाट यो दिन सक्छौँ र हाम्रो जति जोखिम मानव जीवनमा जति जोखिम छ त्यो हामीले चाहिँ उहाँहरूलाई भन्न सक्छौँ। हामीले के हो भने यस्ता यस्ता कार्यक्रम छन् र हाम्रो सर्भिस डेलिभरी यस्तो छ भन्ने त्यो म्यासेज सबैलाई नपुर्याएको कारणले गर्दाखेरि सबै हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँ नियमित नगरेको हुन सक्नुहुन्छ, तर हाम्रो ग्राफ बढिराखेको छ। म फेरि पनि आह्वान के गर्छु भने यो तपाईँको भविष्य र वर्तमान इन्स्योर गर्ने लगानी हो। यसमा ढुक्क भएर हजुरले नियमित रूपमा हाल्नुहोला, केवाइसी गर्नुहोला र आफू र आफ्नो परिवारका सदस्यलाई हस्पिटल पठाउनुहोला। मैले यो आह्वान गर्दछु।
उहाँ हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका निर्देशक उत्तम राज नेपाल। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषले के कस्ता सुविधा दिन्छ भन्ने जानकारी दिँदै हुनुहुन्थ्यो।
तपाईलाई पनि वैदेशिक रोजगारीमा जाने श्रमिकले सामाजिक सुरक्षा कोषमा के के गर्नुपर्छ भन्ने कुनै जिज्ञासा लागेको छ भने 1116मा कल गरेर सोध्न सक्नुहुन्छ। लौ त, यिनै सामग्रीसँगै आजलाई सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।